नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2082 साल 2 महिना 19 गते जुन 2 तारिक र आज नेप्से 1.60 अंकले बढ्दै 2694.66 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 0.05% चाहिँ बढेको छ। र मैले यसो हेर्दाखेरि चाहिँ नेप्सेमा चाहिँ आज बजारमा ट्रेडर हाबी भएको देखिन्छ र नेप्सेमा सेटअप बन्दैछ, सेटअप बिग्रिसकेको छैन है। त्यसो भन्दै गर्दा अब लाग्न चाहे चार्टतर्फ देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको चार्ट। नेप्से आज 1.60 अङ्क बढ्दै गर्दा banking, hydro, manufacturing, microfinance, non life insurance र ट्रेडिङ इन्डेक्स चाहिँ घटेर बन्द भएको छ भने बाँकी अरू सब इन्डेक्स बढेर बन्द भएको छ। म्याक्डीबाट हेर्नुहुन्छ भने नेप्सेमा स्ट्रङ बाई सिग्नल अझै पनि भ्यालिड छ। नेप्सेको भोल्युम हेर्नुहुन्छ भने अस्तिको भन्दा चाहिँ आज भोल्युम अलिकति बेसी आएको छ, जुन 9 अर्ब 22 करोड बराबरको रहेको छ। र मैले योभन्दा अगाडिको नेप्सेको भिडियोमा पनि भनेको थिएँ, पोजिटिभ न्युज आउँदा बेच्ने अपर्च्युनिटी हुनसक्छ है, नेगेटिभ न्युज आउँदा किन्ने अपर्च्युनिटी हुनसक्छ भन्दै गर्दा त्यही कुरालाई पुष्टि गर्दै आज नेप्सेमा चाहिँ यो प्रफिट बुकिङ आएको हो मेरो साइडबाट, अरू खासै केही त्यस्तो डिफ्रेन्ट देखिँदैन। र नेप्सेको आरएसआई आज 58.39 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने अस्तिको प्रिभियस 2 दिन बढेको क्यान्डलभन्दा कम्प्लिटली माथि बसेको छ, जुन रेड क्यान्डल फर्म भए पनि one of the best candle बनेको छ है यो। र लान चाहेँ मैले तपाईँलाई अब एकैचोटि 15 मिनटमा लान चाहेँ मैले आज तपाईँलाई एउटा केही सानो कुरा बुझाइदिउँ भनेर। र 15 मिनटको टाइम फ्रेमबाट हेर्नुहुन्छ भने अथवा सानो अथवा 1 घन्टा अथवा 1 डेको टाइम फ्रेमबाट हेर्नुहुन्छ भने नेप्सेको लो पोइन्ट भनेको 2655 हो, स्ट्रङ पोइन्ट। हाई पोइन्ट भनेको तपाईँले यहाँ मार्क गर्न सक्नुहुन्छ जुन चाहिँ 2767.87 रहेको छ। र मैले यहाँ तपाईँलाई चाहिँ बुझाउन सजिलो होस् भनेर यहाँ एउटा मार्क गर्न चाहेँ, यहाँ मैले एउटा मार्क गरिदिएँ। अब यो चाहिँ तपाईँले इन्टरनल हाई भनेर बुझ्नु पर्यो, यो चाहिँ इन्टरनल लो भनेर बुझ्नु पर्यो के। र अब यो जबसम्म यसले लो पोइन्ट 2655.49 को बिन्दुलाई ब्रेक गर्दैन तबसम्म नेप्से साइडवेज छ, राम्रो छ, केही बिग्रिया छैन। र जबसम्म 2767.85 को जोनलाई ब्रेक गर्दैन तबसम्म पनि नेप्से साइडवेज छ, केही बिग्रेको छैन। र आजको नेप्से केही बिग्रिया पनि छैन, केही बनेको पनि छैन जस्तो खालको भएर बिहान ग्याप अप हानेको नेप्से ग्याप अप फिल गरेर गएको छ। र कन्टिन्यू तपाईँले हेर्नुभयो भने यो मैले जुन ठाउँमा मार्क गरेको छु त्यो दिनदेखि 3 दिन नेप्से तपाईँको बिहानै ग्याप अपमा राम्रो बढ्ने, फेरि घट्ने, फेरि ग्याप अपमा बढ्ने, फेरि घट्ने भएर फर्मेसन बनिरहेको छ। र यसलाई हामीले 1 आवरको टाइम फ्रेममा हेऱ्यौँ भने पनि यही नै कुरा हो, जुन चाहिँ लो र हाई यही पोइन्टमा मार्क भएर बसेको छ। र 1 डेमा हेर्नुहुन्छ भने पनि सेम त्यही कुरा हो। अब लो पोइन्ट तपाईँको 2655 ब्रेक नगरुन्जेलसम्म नेप्से राम्रो छ, नेप्से आज रेड क्यान्डल बने पनि राम्रो छ। र टार्गेट तपाईँले फर्स्ट भनेको 2767लाई लिन मिल्यो। र अब भोलिको दिनमा चाहिँ अब आजको क्यान्डलभन्दा तल जान्छ भने चाहिँ जोगिएर ट्रेड गर्नु होला, जुन पोइन्ट रहेको छ 2686.33 भन्दा चाहिँ तल जानु भएन। भोलिको दिनमा यदि नेप्से डाउन हुन्छ भने तपाईँले आफूसँग भएको स्क्रिप्ट बाई होइन सेलतर्फ हेर्नुपर्ने हुनसक्छ है। यदि नेप्सेले आजको लो पोइन्ट 2686.33 ब्रेक गर्यो भने, अदरवाइज नेप्से राम्रो छ, केही बिग्रेको छैन। स्ट्रङ पोइन्ट भनेको 2605 हो, 2605सम्म आइपुग्दा पनि तपाईँको केही हुँदैन, सरी 2605 चाहिँ स्ट्रङ पोइन्ट हो, जुन चाहिँ तपाईँको यहाँसम्म आउँदा स्टक धेरै घट्न सक्छ। र 2655 ब्रेक नगरेसम्म चाहिँ फर्मेसन तपाईँको अप ट्रेन्डमै छ, डाउन ट्रेन्डमा गएको छैन भनेर बुझ्नु होला। र यदि 2655 ब्रेक गर्छ भने नेप्से 2605सम्म चाहिँ आउन सक्ने सम्भावना रहन्छ। र माथि जाँदै गर्दा पहिलो टार्गेट नै रहनेछ 2767.87 र सेकेन्ड टार्गेट भनेको यही रिसेन्ट हाई हो, जुन तपाईँको यसलाई भेरिफाई गर्ने हो भने आउने पोइन्ट भनेको 2900देखि 2929 चाहिँ सेकेन्ड टार्गेट हुनेछ नेप्सेको। अबको दिनमा पनि सेम हो। र भोलिकोदेखि नेप्से तपाईँको माथि जाँदै गर्दा आरएसआई 60 भन्दा माथि बस्यो भने एकदमै राम्रो हुनेछ है मार्केटलाई। र आजको नेप्से ब्रिफिङ यति नै। नेप्सेको ब्रिफिङ पछि अब म लाग्न चाहेँ सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो ब्याङ्किङ छ, जुन यसमा तपाईँको प्रफिट बुक आएको देखियो, त्यसैले प्रफिट बुक गर्नुहोला। र ब्याङ्किङ सब इन्डेक्स थोरै तल आउँछ भने हेरेर एड पनि गर्न सिक्नुहोला है। अर्को छ तपाईँको डेभलपमेन्ट। डेभलपमेन्ट पनि तपाईँको रिसेन्ट हाईभन्दा माथि बस्न सफल भएको छ, रेड क्यान्डल फर्म भए पनि, र यो पनि माथि जाने नै सम्भावना देखिन्छ। अर्को तपाईँको फाइनेन्स इन्डेक्स छ, यो चाहिँ तपाईँको रिसेन्टली लो लगाइसकेपछि फर्मेसन बन्दैछ, तर माथि जाने पावर एकुमुलेसन गरेको हुनाले यसमा चाहिँ खासै चाम देखिँदैन फाइनेन्स इन्डेक्समा। त्यसरी फाइनेन्स इन्डेक्समा अझै पनि पर्ख र हेरकै अवस्था रहेको छ। अर्को छ आज ऱ्यापिडली बढ्नेमा तपाईँको hotel and tourism sub index, जुन चाहिँ आज ऱ्यापिडली बढेको छ, म्याक्डीबाट स्ट्रङ बाई सिग्नल जेनेरेट भएको छ, जुन मैले तपाईँहरूलाई विकली टाइम फ्रेमको एनालाइसिसबाट पनि भनेको थिएँ। र आज यसको भोल्युम 44 करोड 96 लाख बराबरको रहेको छ र आरएसआई यसको 59.36मा रहेको छ। र होटल इन्डेक्स तपाईँहरूसँग छ भने वाच गर्नुहोला। 7184देखि तपाईँको यो 7335 चाहिँ अबको टार्गेट हुनेछ र जसले किन्नु भएको छ यो पोइन्टलाई वाच गर्नु होला र जसले किन्नु भएको छैन यो पोइन्ट ब्रेक गरेपछि फेरि एकचोटि करेक्सन आउँछ, त्यो करेक्सनमा चाहिँ कुर्नु होला है। Hotel and tourism sub index हतारमा गएर बाई नगर्नुहोस्। अर्को छ हाम्रो हाइड्रो पावर। हाइड्रो पावर पनि तपाईँको यो नेप्से जस्तै प्रफिट बुक देखियो, यसमा 4 अर्ब 30 करोड छ, एभरेज भोल्युमभन्दा बिलो रहेको छ र म्याग्दीबाट यसमा पनि स्ट्रङ बाई सिग्नल बन्न लागेको छ, जुन अबको एक दुई दिनमा बढ्छ भने बन्छ र यसमा पनि केही बिग्रेको छैन, जुन तपाईँको भोलिदेखि जाने सम्भावना नै देखिन्छ। र अर्को भनेको इन्भेस्टमेन्ट सब इन्डेक्स, जुन तपाईँको आज चाहिँ ग्याप अप हानेको छ र यसको टार्गेट रिसेन्ट हाईसम्म राख्न मिल्यो र भोलिको दिनमा तल आउँछ भने पनि 110सम्म आउँदा पनि यसको फर्मेसन बिग्रिँदैन, आउन पायो। माथि जान्छ भने 117 चाहिँ यसको पहिलो टार्गेट हुनेछ है इन्भेस्टमेन्ट सब इन्डेक्सको। र तपाईँ सेफली प्ले गर्ने खोजिराख्नु भएको छ भने आजको दिनमा बनेको क्यान्डलको लो जुन 112.38 को पोइन्टलाई ब्रेक गर्छ भने चाहिँ भएको स्क्रिप्टमा प्रफिट चाहिँ बुक गर्नुहोला। अर्को छ हाम्रो लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स पनि तपाईँको रिसेन्टली मिटिगेसन हुनुपर्ने जोनसम्म आइसकेको हुनाले यही जोनलाई प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ तपाईँको ब्याक हुने सम्भावना रह्यो। यदि यो 13,131लाई ब्रेक गर्छ भने तपाईँको 12,921सम्म पनि आउन सक्छ है लाइफ इन्सुरेन्स। अर्को छ हाम्रो म्यानुफ्याक्चरिङ। म्यानुफ्याक्चरिङ पनि तपाईँको ठिकै बनेको छ, यसमा पनि केही त्यस्तो केही बिग्रेको छैन, जुन तपाईँको यसले रिसेन्ट हाईलाई चाहिँ ब्रेक गरेर आएको छ। हरेक चिजबाट यो पनि पोजिटिभ नै छ र माथि जाने सम्भावना नै धेरै देखिन्छ मेरो साइडबाट। अर्को रहेको छ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स तपाईँको रिसेन्टली दुई दिन राम्रो बढ्दै गर्दा अहिले चाहिँ करेक्सन आइरहेको छ र अब 4793लाई प्रोटेक्ट गरेर जान्छ भने अस्तिको रिसेन्ट हाईसम्म फेरि पनि एकचोटि पुग्न सक्छ माइक्रो फाइनेन्स इन्डेक्स। र यदि होइन भोलिको दिनमा यो 4793लाई ब्रेक गर्छ भने अलि तल जहाँबाट बढेको थियो त्यहीँसम्म पनि आउन सक्ने सम्भावना रह्यो। अर्को छ तपाईँको नन लाइफ। नन लाइफ तपाईँको रिसेन्टली एउटा लो लगाइसकेपछि हाई चाहिँ लगाउन सकेको छैन, तलमाथि तलमाथि गरिरहेछ, जुन मैले अघि नै नेप्सेमा बुझाएको जस्तै यसमा पनि फर्मेसन बिग्रेको छैन र यो पनि थोरै तल आउन सक्ने सम्भावना देखिन्छ मेरो साइडबाट। अर्को रहेको छ अदर इन्डेक्स। अदर इन्डेक्स तपाईँको अब आज साइडवेज मुडमा गयो, जुन तपाईँको रिसेन्टली बनेको हिजो क्यान्डलभन्दा चाहिँ कम्प्लिटली माथि बसेको छ, जुन पोजिटिभ कुरा हो। अदर इन्डेक्स आज 8.63 अङ्क बढेर बन्द भएको छ र यो पनि बिस्तारै केही टाइम अझै पनि साइडवेज बस्छ कि जस्तो लागेको छ। र एउटा न्युज के आयो भने बजारमा एनटिसी चाहिँ गभर्मेन्टले बेच्ने भनेसँगै अब अदर इन्डेक्स चाहिँ तपाईँको साइडवेज गयो जस्तो पनि देखियो है। अब यही पोइन्टमा खेलुन्जेलसम्म यो तलमाथि नगर्ने देखियो, साइडवेज बस्न सक्छ। अर्को छ आजको लास्ट इन्डेक्स जुन ट्रेडिङ इन्डेक्स। अब अरू सब इन्डेक्स बढेसँगै ट्रेडिङ इन्डेक्स चाहिँ प्राय साइडवेज बस्छ, त्यसैले यो अझै पनि साइडवेज नै छ र यो तपाईँको रिसेन्ट लो प्रोटेक्ट गरुन्जेलसम्म माथि जाने सम्भावना है, जुन 4214 रहेको छ। र ब्याक टु नेप्से। नेप्सेमा आउँदै गर्दाखेरि नेप्सेको ब्रिफिङ मैले दिइहालेँ तपाईँहरूलाई, सानो टाइम फ्रेममा पनि बुझाएँ, ठुलो टाइम फ्रेममा पनि बुझाएँ र जबसम्म त्यो दुईवटा गोलो मार्क गरेको पोइन्ट छ 2655 र 2767को पोइन्ट ब्रेक गर्दैन भने तबसम्म आत्तिनुपर्ने अवस्था छैन। तर तपाईँसँग भएको स्क्रिप्ट चाहिँ सेफली प्ले गरेर सेफ साइड बस्नुहोला भन्दै आजको नेप्से अपडेटबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।